सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अम्ला यस्तै छ। अब यो झन्डै लड्यो छ्या। Hello, welcome back to my YouTube channel. अनि धेरै समय बादमा चाहिँ आज म भिडियो बनाउँदैछु। अनि आज चाहिँ एकदम स्पेसल दिन रहेको छ। अनि त्यो चाहिँ के हो भनेदेखि चाहिँ आज चाहिँ हामी क्रिसमस मनाउनको लागि चाहिँ, यानि कि येशू ख्रीष्टको जन्म उत्सव मनाउनको लागि चाहिँ हामी हाम्रो मण्डलीको झुन्डमा हामी जान लागेका छौँ। अनि हामी चाहिँ यहाँ तयार हुँदैछौँ, हामी यहाँ रेडी हुँदैछौँ। अनि यहाँ बहिनी पबिसा, हामी यहाँ रेडी हुँदैछौँ, जान लागेका छौँ। अनि कस्तो हुन्छ आजको त्यहाँको क्रिसमस कार्यक्रम, तपाईँहरूले त्यसको लागि चाहिँ भिडियो पुरा हेर्नुपर्ने हुन्छ। र तपाईँहरू सबैजनाले, जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँहरूले सब्सक्राइब अनि लाइक गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
बिन्ती बिसाउँछु, बिन्ती बिसाउँछु।
फुरी नबनिरहेछ।
कस्तो हाँसिरहेछ हेर्नुहोस् गाइज। भन्नुहोस् तपाईँ पनि केही।
अनि अब चाहिँ हामी जानेछौँ। अहिले चाहिँ हामी यहाँ रेडी भइसकेर हामी क्रिसमसको लागि, क्रिसमस मनाउनको लागि हामी निस्किसकेका छौँ। यहाँ डिकन बाउ हुनुहुन्छ, आउँदै गर्नुहोला। क्रिसमस मनाउन। आमु, कस्तो राम्रो सिन देखेको। अब हाम्रो गाडीहरू चाहिँ यहीँ राखेर हामी यहाँबाट चाहिँ हामी तल ओह्रालो जानुपर्ने हुन्छ।
उसले बोकी मागेको खासमा, तपाईँ चाहिँ हिँडाउनुहुन्छ।
पबिसा बान्तावा।
हजुर, म बान्ता।
उता हाम्रो डिकन बाउ हुनुहुन्छ। अनि उता अगाडि एल्डर बाउ जाइसक्नुभयो।
आउनुहोस् मासु भात खानु।
हामी चाहिँ आज यहाँ क्रिसमस, के भन्नु, क्रिसमस मनाउनको लागि चाहिँ हामी हाम्रो मण्डलीको झुन्डमा हामी आएको है। यस्तो दामी सिन देखिरहेछ। आमा। यो गाडी माथि रोडमा राखेर यसरी अलिकति चाहिँ हिँड्नुपर्छ। रोडदेखि थोरै मुनतिर ऊ यहाँनिर देखिरहेको छ यहाँ चर्च। ठाउँहरू यस्तो दामी देखिरहेछ कि। आमामा। एकदमै ढिलो भइसकेको छ आज। चर्च हामी आइपुगिसकेको छौँ चर्च। जय मसीह। यतापट्टि चाहिँ के छ त? ए, यहाँ चाहिँ पकाउने ठाउँ। जय मसीह। खोइ ऊ मनिता दिदी खोइ?
उता भित्र हुनुहुन्छ दिदी।
यहीँ हुनुहुन्छ?
होइन, भित्र।
घर उता?
अँ, घरभित्र।
खाजा यहाँ ल्याइदिनु भएको छ, खाजा। हामी खाजा खाँदैछौँ।
यो
के अरे?
लप 21।
लप 21?
क्वालिटी पो, यसको क्वालिटी।
क्वालिटी। एल्डर बुवा।
20 पुग्यो, पुग्यो भन्दा पनि।
अनि डिकन बुवा।
ए, होइन पो, यसो त होइन है, अहिले भोलि।
हामी चाहिँ यहाँनिर अब कपडा चेन्ज गर्नको लागि आएका छौँ।
के हो यो? यो के हो? अर्थ जान्नुहुन्छ भने भन्नु होला।
यो चाहिँ जोडी खोज्देऊ भनेको।
ए, लु खोजिदिउँ त।
अब हामी यहाँनिर कपडा लाउनेछौँ। के?
फाटिँदैछ भने जति जाने प्रभु तपाईँको धार्मिकताले हामीलाई डोर्याउनु भएको होस्। किनकि तपाईँ मात्रै हुनुहुन्छ जीवन दिनुहुने र धार्मिकताको।
हुन्छ, हामी बुवालाई पनि हामी उभिदिनु हुन अनुरोध गर्दछौँ।
त्यति नै बेला चाहिँ मरियमले बच्चा जन्माउने समय हुन्छ अनि त्यो जन्मने गरेको बच्चा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब यहाँ गएर हामीले हेऱ्यौँ भने येशू ख्रीष्टको त्यो एउटा नर्मल हामी जस्तै स्वभाव है, हामी जस्तै शरीरमा हामी जस्तै स्वभावहरूमा चाहिँ उहाँले त्यहाँ जन्म लिँदै हुनुहुन्थ्यो। तर त्यो उहाँ चाहिँ त्रिएक परमेश्वर भएर पनि है, स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्थ्यो उहाँ। तर उहाँ चाहिँ किन यो संसारमा आउनुभयो भन्दाखेरि हामी यूहन्ना 3:16 एउटा खण्डलाई हामी हेर्छौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 चाहिँ यही कुरा डिक्लेयर गर्छ कि परमेश्वरले चाहिँ वास्तवमा संसारलाई प्रेम गर्नुभएको कारणले परमेश्वरले संसारमा फैलिरहेका हजारौँ लाखौँ अरबौँ मानिसहरूलाई चाहिँ उहाँले आफ्नो अनन्त प्रेम देखाउनको निम्ति चाहिँ उहाँले देख्दै हुनुहुन्थ्यो कि मानिसले आफ्नो धर्म र कर्महरूले गर्दाखेरि अनन्त स्वर्ग जानको निम्ति योग्यको देख्नु भएन। मानिसहरूले गर्दै गरेको कामहरूले, मानिसले दिनदिनै बिताएको समयहरूले गर्दा चाहिँ मानिस चाहिँ स्वर्ग जान योग्यको चाहिँ परमेश्वरले देख्नु भएन। अनि उहाँले देख्दै हुनुहुन्थ्यो कि अब यो सबै मानिसहरूले चाहिँ यस्तै किसिमको जीवनहरू यिनीहरूले जिउँदै गयो भने चाहिँ उनीहरू स्वर्ग जानको योग्यको छैन, उनीहरू चाहिँ नरक जान उनीहरूको निम्ति चाहिँ त्यो बाध्यता आइपर्नेछ। त्यसैले यहाँ यूहन्ना 3:16 चाहिँ यही कुरा पुष्टि गरेको छ कि परमेश्वरले हामी सबै तपाईँ हामीलाई प्रेम गरिकन उहाँसँग भएको एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पठाउनु भयो। हालेलुया।
अहिले हाम्रो क्रिसमस कार्यक्रम सकेर हामी यहाँ खाना खान लागिरहेछौँ। अनि खाना खाएर चाहिँ हामी घर जानेछौँ। यता
जय मसीह। म कस्तो कालो भयो मलाई नदेखाउनु
यता डिकन बुवा, एल्डर बुवा
हुनुहुन्छ।
राम्रो देखेको छ। ए यता पबिसा
बान्तवा राई, बान्तवा राई चाहिँ नछुटाउनु नि फेरि। बान्तवा राई
पबिसा बान्तवा राई फेसबुक आइडी त्यही हो।
त्यही हो, यता यो गाई छ।
सिमरन राई, राईको बिचमा म लिम्बू। यता हाम्रो हन्नालाई त देखाउनु बिर्सेछ नि। आमै नि ठिक छ, किन रुनु आँटेको?
ए हराउला जस्तो जस्तो गर्दैछ, हराउँछ होला जस्तो लाग्दैछ हौ।
यता अयुब लिम्बू, यता खै कहाँ छ गिदन लिम्बू।
पबिसा राई, पबिसा राई हो नि।
अहिले राई होइन, खाटी राई होइन।
पबिसा खोइ, पबिसा तपाईँको खाना
ल है ल खाना
यमिना भान्जाउलो बहिनी
अर्को राई, सबै राई नै राई।
म त राई होइन, तामाङ है।
आइपुग्नु भयो सापलाको?
क्रिसमस पार्टी पहिलो है सुरु भयो।
यहीँबाट सुरु है हाम्रो क्रिसमस चाहिँ।
ए आइपुगेपछि फोन गरिदिनु ल एकछिन थोरै।
पर खाना चलिसकेछ, यता पो भर्खर भर्खर।
ए चम्मुङै आउनुहुन्छ भने चाहिँ ज्ञानेन्द्र इदिङ्गुको घरमा छोडिदिनु।
कति राम्रो सिन देखिरहेछ नि।
यहाँ आउनु न जहिले, शनिबार पछि आउनु त।
त्यही त नि। आमै हामी त तपाईँ जतिको खतरा छैन।
ल मलाई केही आउँदैन, मलाई त बोल्नु पनि पाउँदैन त।
पबिसालाई
दाजु बहिनी, हेलो दाजु बहिनी,
उता हेर्नु माथि।
उस्तै उस्तै छ हौ। बहिनी के हो नाम, के हो, किन नबोलेको?
ल पबिसालाई इतना प्यार, तिमीलाई हेर दाल दिएन भने दिदी हुन्छ। चम्ची पनि छैन हौ अब सुमन भाइ।
अब चाहिँ हाम्रो क्रिसमस कार्यक्रम सकेको छ, हामी खाना खानेछौँ।
एउटा चम्ची पुगेन
डेकोरेसन गर्नु।
ल नातिनीहरू पर्सि दसैँको चाहिँ बस्ने तरिकाले गर्नु।
अहिले चाहिँ हामी खाना खाइसक्यौँ।
म चाहिँ एकछिन भन्दै कपाल मिलाउँदैछु।
अहिले हामी खाना खाइसकेर अब हामी घर जान लागेको छौँ। अनि घर गएर चाहिँ हाम्रो चर्चमा आज डेकोरेसन छ टक्कसँगले हाम्रो क्रिसमसको डेकोरेसन आज हामी गर्न लागेका छौँ।
आउने भनेको।
आजबाट मात्रै हाम्रो चाहिँ सुरुवात छ।
जे भए पनि राम्रो हुन्छ, ढिलो हुन्छ राम्रो हुन्छ। अब स्लोमा भन्नु नि ठुलो करामा राम्रो हुने नि भरे फेरि अलिक साह्रै बनाउँछ।
ल अब बिस्तारै।
अब हामी घर जाने।
मेरो फोन कसले बोक्नु हो?
ल फोनै दिएको छैन।
अब यो झन्डै लड्यो क्या। अब चाहिँ हामी यहाँनिर कपडा चेन्ज गर्नेछौँ अनि त्यहाँदेखि चाहिँ हामी घर जानेछौँ। आमै कसको छोरा हो?
हेलो, यता फर्काउनु।
आमा लेकालीहरू यस्तो हुन्छ नि, रातो रातो।
हेलो, गाला हेर्नुहोस्।
आमा फुटेछ नि, फुटेछ नि।
अनि यस्तै हो है, कति मान्छेहरूको यस्तै हुन्छ यो खस्रो छाला हुने।
हो।
बाई। खोइ घर कहाँ हो तपाईँको?
कसको छोरा? छोरा कि छोरी हौ? जानु उहाँ जानु ल, ऊ यहाँ पर जानु ल।
ए
अहिले चाहिँ हामी यहाँनिर कपडा चेन्ज गरिसकेका छौँ अनि अब हामी घर जानेछौँ। पविसा बान्तावराई आइपुग्नु भइसकेको छ।
यसको अर्थ फेरि
यो चाहिँ जोडी खोजिदिनु मलाई भन्दैछ क्या मलाई।
बाई बाई।
ल सक हुनुहुनेछ तपाईँहरू सबै। यहाँ माथि डाँडामा छ हाम्रो गाडी चाहिँ, त्यही भएर हामी यहाँबाट अलिकति हिँडेर जानुपर्ने हुन्छ है। हाम्रो गाउँ चाहिँ यहाँबाट यस्तो देखिरहेछ। यो गाउँमा चाहिँ हामी पुग्नुपर्ने छ है। अब चाहिँ हामी जाँदैछौँ। हामी हाम्रो गाडी भएको ठाउँमा आइपुगेको छौँ। यस्तो राम्रोसँग देखिरहेको छु। ल
मलाई पनि देखाउनु न, यस्तो भएको। हामी चाहिँ क्रिसमस
अहिले चाहिँ हामी घर आइपुगिसकेको छौँ अनि अब
यो कुरा सही हो, सही हो यो।
अनि आजको भिडियो चाहिँ हामी यतिमै अन्त्य गर्न चाहन्छौँ। अनि त्यहाँदेखि
अब फेरि जान लागेका छौँ हामी अर्को दिशातर्फ।
हामी एकछिन पनि एकछिन घर बस्दैनौँ।
आमामा हात ल यो चाहिँ नलाउनु न भरे,
अनि अब चाहिँ हामी हाम्रो चर्चलाई डेकोरेसन गर्नको लागि हामी जानेछौँ।
किनभने अरूको सजाइसकुन्छ, हाम्रो छैन।
अनि डेकोरेसन चाहिँ यस्तो धमाकादार बनाउन आँटेको छौँ कि त्यो चाहिँ हामी अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छौँ।
हो हो यो चाहिँ अब भिडियो साइडबाट हो है भन्ने चाहिँ कस्तो होला।
हेर्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब लाइक गर्नुहोला। अनि जतिजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
धन्यवाद।
हामीलाई यस्तै छ।
त्यो सुरु होला त्यो सबलाई यस्तै छ भन्ने।
अनि अब चाहिँ हामी आजको भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छौँ।
धन्यवाद,
नमस्कार, धन्यवाद।
धन्यवाद। ला मलाई चाहिँ भयो,
यस्तो गरेको चाहिँ बुझ्नु होला है उसले।
अरूको त सिल्की सिल्की हुन्छ, हाम्रो त बक्ठरे छ। के गर्नु अब यस्तै छ, स्वीकार
स्वीकारिदिनु होला।
कसले स्वीकार्नु पर्ने हो फेरि हाम्रो औँला आफै स्वीकार्दै बस्दैन हो, अब अर्काले स्वीकार्दा त हुँदैन।
ल धन्यवाद सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। Bye bye.
Thank you, thank you for watching my video. घरि घरि त इङ्ग्लिस पनि बोल्नुपर्छ भाउजू, कति गाउँको ठेट हुनु।
ल ल ल ल अब म इङ्ग्लिस बोल्छु अर्को भिडियोदेखि।
ल
ल ल बाई बाई।
बाई बाई, गयौँ ल हामी छुट्टी माग्दैछौँ, बिदा दिनु।